जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ वचन जीवित। हिब्रूको पुस्तक 4 अध्यायको 12 पदमा यसो भनिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ भनिकन यस खण्डमा बताइएको छ। र परमेश्वरको वचन जीवित हुन्छ, जीवित छ भनिकन यस खण्डमा जीवित र क्रियाशील छ भनिकन यो पदले बताएको छ। उदाहरणको लागि कसैले यूहन्नाको पुस्तक 3:16 पढ्नुभयो, धरतीमा भएका मानिसलाई परमेश्वरले यत्रो धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्दछ ऊ नाश हुने छैन, तर उसले अनन्त जीवन प्राप्त गर्दछ भनेर जब एक व्यक्तिले पढ्नुभयो, पढ्नु हुँदाखेरि त्यो व्यक्तिले चाहिँ रेमा टाइपले यो वचन परमेश्वरको वचन हो भनेर जीवित प्रकारले लिनुभयो भने एउटा व्यक्तिले घुँडा टेक्नुहुन्छ, किनकि परमेश्वरले म धरतीमा भएको मानिसलाई यत्रो धेरै प्रेम गर्नुभएको रहेछ कि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभएको रहेछ र मैले यदि उहाँमा विश्वास गरेँ भने म नाश हुने छुइनँ, तर मैले अनन्त जीवन प्राप्त गर्ने रहेछु भनेर चाहिँ यो व्यक्तिले घुँडा टेकिकन रुँदै, प्रभु तपाईँलाई धन्यवाद छ, म पापी छँदा छँदै तपाईँ मेरो लागि मरिदिनु भयो भने कत्रो ठुलो मलाई प्रेम गर्नुभयो भनेर चाहिँ त्यो व्यक्तिले घुँडा टेकेर आँसु सरी भएर यो वचनको कारणले गर्दाखेरि एक व्यक्ति प्रभुको नजिक जाँदछ। तर एक व्यक्तिले यही कुरा पढ्नुभयो तर उहाँले चाहिँ मतलबै राख्नु भएन भने जो व्यक्तिले यो वचन पढेर घुँडा टेक्नुभयो, पश्चाताप गर्नुभयो, अनन्त जीवनमा प्रवेश गर्नुभयो, वचन त्यो व्यक्तिको हृदयको लागि जीवित हुन पुग्यो, रेमा हुन पुग्यो। तर एउटा व्यक्तिले यसो पढ्यो, ए अरू कुनै पनि उपन्यास पढे जस्तै, किताब पढे जस्तै नै पढ्नुभयो र ए यसो पो रहेछ भन्ने प्रकारले लिनुभयो र उहाँलाई छुँदै छुएन भने त्यो व्यक्तिको जीवनमा चाहिँ यही वचन लोगस बन्न जान्छ, एउटा त्यतिकै वचन मात्रै बन्न जान्छ। तर पवित्र बाइबलमा यहाँ परमेश्वरको वचनमा ले यो स्पष्ट गरेको छ कि उहाँको वचन, मसीह येशूको वचन चाहिँ जीवित छ, यो चाहिँ जिउँदो छ। जीवित र मृत कुराहरू तपाईँलाई थाहा छ। जीवित कुराहरू चल्छ, सास फेर्छ, बढ्छ, यो प्रकारका कुराहरू हुन्छ। जीवित कुराहरूको डेफिनेसन विज्ञानले यही नै दिन्छ। अघि भने जस्तै परमेश्वरको वचनलाई जब एक व्यक्तिले विश्वासबाट लिनुहुन्छ, प्रभु येशूको वचन चाहिँ जीवित बन्न पुग्दछ र क्रियाशील पनि हुन्छ। यो यत्तिकै रहँदैन। यशायाको पुस्तक 55 अध्यायमा वचन त्यत्तिकै रहँदैन, यसले चाहिँ फल फलाउँछ भनेर त्यहाँ बताइएको छ। र यो चाहिँ क्रियाशील छ र यो यति साह्रो शक्तिशाली छ भनेर यहाँ बताइयो, किनकि दुई धारे तरवार, मैले तरवार देखेको छु तर एक धारे मात्रै देखेको छु र तर यहाँ त दुई धारे तरवार भनिएको छ। जो वचन दुई धारे तरवार हो, यो चाहिँ साह्रै धारिलो छ र यसको दुई धारले प्राण र आत्मालाई जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल छेड्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ भनेर चाहिँ यहाँ लेखिएको छ। एकदमै धारिलो तरवारले यो हाड र भित्र रहेको गुदीलाई वारपार गर्न सक्छ, यानि छेड्न सक्छ, यानि छुट्याउन सक्छ भने जस्तै परमेश्वरको जीवित वचनले चाहिँ प्राण र आत्मालाई छुटाउन सक्छ, यसले अलग गर्न सक्छ भनेर चाहिँ यस खण्डमा बताइएको हो। र रोमीको पुस्तक 8 अध्यायमा शरीरतर्फ लागेको मन मृत्यु हो, तर आत्मातर्फ लागेको मन जीवन र शान्ति हो भनेर चाहिँ लेखिएको छ।
र मनलाई चाहिँ बाइबलले प्राण भनेर, प्राणमा मन, इच्छा, यी विभिन्न कुराहरू, संवेग, भावनाहरू हुन्छ भनेर चाहिँ बताइएको छ। र जब हाम्रो प्राण यता शरीरतर्फ लाग्छ, हामीले पाप गर्छौँ। जब हाम्रो प्राण आत्मातर्फ लाग्दछ, यो समय हामीले त्यहाँ जीवन र शान्ति यानि आत्मिकतातर्फ प्रभुलाई महिमा दिने काम कुराहरू हामी गर्दछौँ। र यहाँ यो जीवित वचनले चाहिँ प्राण र आत्मालाई छुट्याइदिन्छ। यो यति जीवित छ, यति क्रियाशील छ, यति शक्तिशाली छ कि यो त दुई धारे तरवार जस्तो हो भनिकन यस खण्डमा बताएको हो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब जब तपाईँले बाइबल पढिराख्नु भएको छ, के बाइबलको वचन तपाईँको लागि रेमा बनिएको छ, जीवित भएको छ, क्रियाशील भएको छ र हाड र गुदीलाई छुट्याउने दुई धारे तरवार जस्तै भएको छ कि यानि बाइबलको वचन अरू उपन्यासहरू जस्तो, अरू पुस्तकहरू जस्तो नै तपाईँले पढिराख्नु भएको छ? यदि बाइबलको वचनलाई तपाईँले रेमा विश्वासको आँखाद्वारा पढ्नुभयो, विश्वासको मनद्वारा तपाईँले बाइबलको वचनलाई त्यहाँ हेर्न सुरु गर्नुभयो, शब्द शब्दमा त्यो अर्थ हेर्न सुरु गर्नुभयो भने प्राण र आत्मालाई छुटाइदिन्छ। यो आत्माका कुराहरू हुन्, कारण वचन चाहिँ आत्मा हुनुहुन्छ, वचन नै परमेश्वर हुनुहुन्छ भनेर यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदले त्यही नै बताएको छ। र सुरुमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। र वचन परमेश्वर हुनको लागि तपाईँ र मेरो आँखाले, विश्वासको आँखाले जब वचन हामी पढ्दछौँ, आत्माबाट आत्मालाई पढ्दछौँ, कारण वचनलाई आत्मा पनि भनिएको छ। जब हामीले आत्मालाई आत्माको रूपमा पढ्दछौँ, त्यो समय वचन जीवित हुँदछ। र जब वचन जीवित हुँदछ, तब प्रभु त्यो वचन मार्फत तपाईँसँग बोल्न सुरु गर्नुहुन्छ र त्यो वचन चाहिँ एकदमै क्रियाशील बन्न सुरु गर्दछ। र जब वचन तपाईँले बाइबलबाट पढ्नुभयो, पढ्दाखेरि श्रीमतलाई आफ्नो शरीरलाई जस्तै प्रेम गर भन्ने वचन पढ्नुभयो र त्यो वचनलाई तपाईँले विश्वासको आँखाबाट पढ्न सुरु गर्नुभएको खण्डमा तपाईँले त्यही समयदेखि अब क्रियाशील बन्न जाँदछ। तपाईँले आफ्नै श्रीमतीलाई कुनै पनि हालतमा क्षमा दिन भएर क्रियाशील प्रकारले तपाईँले आफ्नो शरीरलाई जस्तै प्रेम गर्न सुरु गर्नुहुँदछ। र जब तपाईँले वचन पढ्नुहुन्छ, त्यो वचन पढ्नु हुँदाखेरि एफिसी 5 अध्यायबाट वचन पढ्नुभएछ, वचन पढ्नु हुँदाखेरि आफ्नो श्रीमानको अधीनतामा बस्छ भन्ने वचन तपाईँले पढ्नुभएछ। पढ्नु हुँदाखेरि तपाईँले श्रीमानलाई इज्जत नगरौँ जस्तो यस्तो स्वभाव भएको मान्छेलाई पनि के इज्जत गर्ने भन्ने जस्तो तपाईँको दिमागमा दुष्ट आत्माले त्यसरी हालिदिएको छ भने पनि जब यो वचन पढ्नुभयो, वचन चाहिँ यो जीवित तपाईँको हृदयमा जब बन्नुहुन्छ, पवित्र आत्माले बनाइदिनुहुन्छ र विश्वासको आँखाले जब तपाईँ त्यसरी हेर्नुहुन्छ र वचन क्रियाशील भएपछि तपाईँ वचन जीवित तपाईँको हृदयमा हुन भएपछि तपाईँ क्रियाशील बनिहाल्नुहुन्छ। म कुनै पनि मूल्यमा मेरो श्रीमानको अधीनतालाई मन पराउँदछु, मेरो शिरलाई म इज्जत गर्छु भनिकन तपाईँ त्यो प्रकारले लिन सुरु गरि नै हाल्नुहुन्छ। र बालबच्चा हुनुहुन्छ, आफ्नो बुवालाई टेर्न मन पर्दैन, आज्ञाकारी हुन मन पर्दैन, तर बालबच्चा हो, आफ्नो बुवा आमाको आज्ञाकारी हो भनेर लेखिएको वचन जब तपाईँले पढ्नुभयो, त्यो समयमा आमा बुवा पढे लेखेका छैनन्, खालि न्याङ मात्रै गरिराख्नुहुन्छ, गनगन मात्रै गरिराख्नुहुन्छ, यस्तो आमा बुवाले भनेको नि के मान्ने भन्ने दुष्ट आत्माले तपाईँको मनमा हालिदिएको छ भने पनि जब तपाईँले यो वचन पढ्नुभयो, पढ्नु बित्तिकै तपाईँले चाहिँ त्यो वचन जीवित हुन थाल्न भएपछि त्यो वचनले क्रियाशीलता लिँदछ र मेरो आमा बुवा जस्तो सुकै हुनुभए तापनि, नजान्ने हुनुभए पनि परमेश्वरको वचन जो जीवित छ, म अब क्रियाशील भएर मेरो आमा बुवाको आज्ञाकारी बन्दछु भनिकन जब तपाईँ त्यसरी जान सुरु गर्नुहुन्छ, वचनले प्राण र आत्मालाई छुटाइदिन्छ प्रियहरू। र वचन हाम्रो जीवनमा जीवित बन्नपर्छ, वचन हाम्रो जीवनमा क्रियाशील बन्नुपर्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला।
यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।